के तपाईले कहिले कसैलाई विपत्ति आउनु अघि अन्तिम चेतावनी बेवास्ता गरेको देख्नु भएको छ? ठिक त्यही कुरा उत्तरी इजरायलमा भयो जब अश्शूरले सामरिया घेरेको थियो। मुख्य सन्देश स्पष्ट छ। जबकि परमेश्वरको न्याय विद्रोहका लागि कठोर छ, उहाँको अन्तिम योजना उहाँमाथि विश्वास गर्नेहरूका लागि पुनर्स्थापना र आशा समेटिएको छ। यो ऐतिहासिक क्षण गम्भीर छ। इजरायलका राजा होशेले खतरनाक राजनीतिक खेल खेले, गुप्त रूपमा मिश्रसँग सहायता खोज्दै असिरियाप्रति निष्ठावान देखाउने नाटक गरे। जब यो कुरा पत्ता लाग्यो, उनलाई जेलमा हालियो र असिरियाले 3 वर्षसम्म सामरियालाई घेरेर राख्यो। तर यशैयाको अगमवाणीहरूबाट देख्छौँ कि यो सङ्कट केवल राजनीतिक मात्र थिएन, यो आत्मिक थियो। यशैयाले इजरायललाई एफ्राइमका मद्यपान गर्नेहरूको घमण्डको रूपमा वर्णन गर्छन्, जसको भनाइ महान सौन्दर्य मर्ने फूल जस्तै। राष्ट्रका अगुवाहरू आत्मिक रूपमा मातिएका थिए, उनीहरूको निर्णयहरूमा डगमगाइरहेका थिए र टेबलहरू भनिएको छ बान्ताले भरिएका थिए। परमेश्वरमा विश्वास सट्टा उनीहरूले घमण्ड गर्दै भने, हामीले मृत्युसँग सम्झौता गरे। जब कुनै ठूलो विपत्ति आउँछ, त्यो हामीलाई छुन सक्दैन, किनभने हामीले झुटलाई हाम्रो आश्रय बनाएका छौँ। उहाँ के तपाईँ चाहनुहुन्छ यस्तो कुरा तपाईँको विरासत बनोस्? तर परमेश्वरको प्रतिक्रिया अद्भुत छ। न्यायको घोषणा गर्दै पनि उहाँले आफ्नो अन्तिम योजना प्रकट गर्नुहुन्छ। हेर्नुहोस्, म सियोनमा एउटा ढुङ्गा राख्छु, परीक्षण गरिएको ढुङ्गा, एक अमूल्य कुनाको ढुङ्गा, दृढ आधारका लागि। जो यसमा भरोसा गर्छ ऊ कहिले आतंकित हुने छैन। कति अद्भुत वचन! यो अगमवाणी तत्कालीन सङ्कटभन्दा पर हेर्छ, येशू ख्रीष्टतर्फ, जो कुनाको ढुङ्गा हुनुहुन्छ र उहाँमा विश्वास गर्ने सबैका लागि साँचो सुरक्षा दिनुहुन्छ। यशैया 24मा परमेश्वरको न्यायको दायरा ब्रह्माण्डीय छ। प्रभुले पृथ्वीलाई उजाड पार्नुहुनेछ र नष्ट पार्नुहुनेछ। यस अध्यायले हामीलाई देखाउँछ कि कसैलाई पनि छुट छैन। यसले भन्छ पुरोहित र मानिसहरूको लागि उस्तै हुनेछ। तर यहाँ पनि हामी पृथ्वीका छेउछेउबाट प्रशंसाका गीतहरू उठिरहेको सुन्छौँ र सियोन डाँडाबाट परमेश्वरको अन्तिम राज्यको झलक देख्छौँ। त्यसपछि अध्याय 25मा स्वर एकाएक परिवर्तन हुन्छ। यशैया प्रशंसा विस्फोट गर्छन्, प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँको नाम उच्च बनाउनेछु र प्रशंसा गर्नेछु, किनभने तपाईँले पूर्ण विश्वासयोग्यतामा अद्भुत कामहरू गर्नुभयो, ती कामहरू धेरै पहिले योजना गरिएका। यो अगमवाणी गर्छ कि परमेश्वरले सबै जातिहरूका लागि एक भव्य भोज तयार पार्नुहुनेछ, जहाँ उहाँले सधैँका लागि मृत्यु निल्नुहुनेछ र सबै अनुहारबाट आँसु पुस्नुहुनेछ। यो आशाको विषय अध्याय 26 पनि जारी रहन्छ, जहाँ हामी धर्मशास्त्रका सबैभन्दा सुन्दर प्रतिज्ञामध्ये एक फेला पार्छौँ। तपाईले ती मानिसहरूलाई पूर्ण शान्तिमा राख्नुहुनेछ जसको मन दृढ छ, किनभने तिनीहरूले तपाईमा विश्वास गर्छन्। सबैभन्दा अन्धकारमय समयमा पनि परमेश्वरमा आफ्नो विचार केन्द्रित गर्नेहरूलाई उहाँले शान्ति दिनुहुन्छ। अध्यायको अन्त्यमा पुनरुत्थानको अद्भुत भविष्यवाणी छ। मरेका मानिसहरू बाँच्नेछ, प्रभु तिनीहरूको शरीर उठ्नेछ। यी सबै अगमवाणीहरूमा हामीले परमेश्वरको ढाँचा देख्छौँ। पापका कारण न्याय आउँछ, तर अन्तिम उद्देश्य पुनर्स्थापना हो। जसरी एक बुद्धिमान किसानले प्रत्येक बालीलाई कसरी सम्हाल्ने जान्दछ, यशैयाले अध्याय 28मा वर्णन गरे जस्तै परमेश्वरले आफ्ना मानिसहरूसँग कसरी काम गर्ने कुरा ठ्याक्कै जान्नुहुन्छ ताकि उत्कृष्ट बाली फलाउन सकियोस्। त्यसो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा बुझ्नुपर्छ कि गलत छ भनेर थाहा हुँदाहुँदै सम्झौता गर्नु इस्राएलको मृत्युसँगको बाचा जस्तै अन्ततः विनाशतर्फ मात्र लैजान्छ। जब हामी आफैलाई छलकपट गरेर वा परमेश्वर बाहेक अरू चिजमा भरोसा गरेर जोगाउँछौँ, हाम्रो सुरक्षालाई बालुवामा बनाउँछौँ। त्यसको सट्टा हामीले हाम्रो जीवनलाई साँचो कुनाको ढुङ्गामा येशू ख्रीष्टमा निर्माण गर्नुपर्छ।
जसरी यशैयाले बाचा गर्नुभएको छ कि यस कुनाको ढुङ्गामा भरोसा गर्नेहरू कहिल्यै आतंकित हुने छैनन्, त्यसै गरी हामीले येशू ख्रीष्टमा आफूलाई जडित गरेर अडिग सुरक्षा पाउन सक्छौँ। यसको अर्थ हाम्रो निर्णयहरू, सम्बन्धहरू र प्राथमिकताहरूलाई संसारिक बुद्धिमत्ताभन्दा उहाँको सत्यसँग मिलाउनु हो। हामीले हाम्रो मन परमेश्वरमा दृढ राखेर पूर्ण शान्तिको प्रतिज्ञा पनि दाबी गर्न सक्छौँ। चिन्ताले भरिएको हाम्रो संसारमा यसको अर्थ हो परिस्थितिले होइन, परमेश्वरको स्वभाव, प्रतिज्ञा र उद्देश्यहरूमा जाना जाना ध्यान केन्द्रित गर्नु। जब हामी हाम्रो विचारहरू उहाँमा केन्द्रित गर्छौँ, उहाँले हामीलाई अशान्तिको बीचमा पनि शान्तिमा राख्नुहुन्छ। अन्ततः यी अगमवाणीहरूले हामीलाई सम्झाउँछन् कि परमेश्वरका न्यायहरू कडा भए पनि ती कहिल्यै उहाँको अन्तिम शब्द हुँदैनन्। उही परमेश्वर जसले सबैका लागि मृत्यु निल्ने र सबै आँसु पुछ्ने प्रतिज्ञा गर्नुभयो, आज पनि खरानीबाट सुन्दरता ल्याउन काम गरिरहनु भएको छ। हामीले आफ्ना रोजाइको परिणाम भोग्दा पनि उहाँको अन्तिम पुनर्स्थापनाको योजनामा हामी विश्वास गर्न सक्छौँ। सामरिया घेराबन्दीको बेला यशैयाले गरेका अगमवाणीहरू आज पनि सान्दर्भिक छन्। यी अगमवाणीहरूले परमेश्वरलाई अस्वीकार गर्दा आउने परिणामको चेतावनी दिन्छन्, तर तिनले पुनर्स्थापनाप्रतिको उहाँको हृदय र मृत्युमाथि उहाँको अन्तिम विजय पनि प्रकट गर्छन्। ख्रीष्ट मार्फत जो कुनाको ढुङ्गा हुनुहुन्छ, हामीले इजरायलले गलत ठाउँमा खोजेको सुरक्षा पाउन सक्छौँ। उहाँप्रति दृढ विश्वास राखेर हामीले उनीहरूले गुमाएको शान्ति अनुभव गर्न सक्छौँ र उहाँका प्रतिज्ञाहरूमा विश्वास राखेर हामी त्यो महान भोजमा सहभागी हुने आशा गर्न सक्छौँ, जहाँ मृत्यु विजयमा निलिन्छ र प्रत्येक आँसु पुछिन्छ।